थ्री पिस भने चाहिँ यो है, फेरि हेर्नु राम्रो चिनिराख्नु होला, एकदम यो टेस्ट हुन्छ। यो सर्ट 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 काट्ने होइन। मिलन सर, मिलन सरले अस्ति मैले खुवाएको,
उहाँ पनि बाहुन हो नि।
खानुभयो। यो पनि सबै यहाँ चाहिँ प्रायः जस्तो चाहिँ थ्री पिस नै थ्री पिस हुन्छ, टु पिस हुन्छ। यसले छानेर रोजेर केजी सिस्टम अहिले मात्र अफरमा छ, 1199, 1 रुपियाँ डिस्काउन्ट। अनि यो मिठो भएन भने फेरि पैसा रिटर्न हुन्छ नि त, फेरि मिठो भएन भने पैसा फिर्ता। खुकुरी रङ हाल्दा नि भयो, लोकल हाल्दा नि भयो, जे छ त्यही हाल्ने।
ए खुकुरी रम।
मैले चुकन्दरको रेड मोमो नि निकालेँ, त्यो पनि एकदम भाइरल नै छ अहिले। त्यसपछि ग्रिन मोमो निकाल्यो पालुङको साग र सुपको सागबाट, त्यो पनि मेरो रेस्टुरेन्टमा छ अहिले। त्यसपछि आजको स्पेसल चाहिँ मैले ब्लू मोमो ल्याउँछु भनेर मैले योभन्दा अगाडि हेलो टिभी नेपालमा एउटा इन्टरभ्यू पनि दिएको छौँ ब्लू मोमोको लागि। त्यही ब्लू मोमोको रेसिपीहरू चाहिँ आज बनाउन थाले हो।
के सँग मिसाइन्छ? तपाईँले अस्ति जुन भन्न सक्नेलाई चाहिँ अफर राख्नु भएको थियो नि होइन,
अफर राखेको थियो, कसैले सक्नु भएन।
के थियो अफर भन्नु त?
अफर 2 प्लेट मोमो थियो, अब कसैले सकेन। ब्लू मोमो बन्ने भेजिटेबल चाहिँ हाम्रो यो ब्लू क्याबेज हो। योबाट यसलाई ब्याक साइडमा ग्ल्यान्ड गरेर यसलाई झोल निकालेर पहिलाको जस्तै अब ऱ्याप गरेर निकाल्ने हो यो चाहिँ झोल। अनि यसको भित्र मोमोको भित्र चाहिँ माछा हुन्छ। अहिलेसम्म कुनै पनि गुगलमा पनि छैन क्या यो, नेपालमा अब रेस्टुरेन्टमा त कुरै छोडौँ होइन, यो चाहिँ मैले नेपालमा पहिलोचोटि बनाउँदै हो माछाको मोमो। यो ब्लूको भित्र माछा हुन्छ के, माछाको मोमो।
यो माछाको किमा भन्नुहोस् न।
यो किमा
ए के छ यो क्याबेज चाहिँ कहाँ पाइँदो रहेछ यो ब्लू? यो तपाईँले कहाँबाट आइडिया लाउनुहुन्छ क्या?
यो क्याबेज, यो क्याबेज जता पनि पाइन्छ, यो भेजिटेबल सपमा जता पनि पाइन्छ। तर धेरैजनाले मैले क्वेसन गरेँ, कसैले भन्नु सक्नु भएन। आज यसको रेसिपी हेर्नु होला,
अनि के छ यो बजारमा पाइन्छ भनेपछि यो क्याबेज मजाले?
मजाले पाइन्छ।
अनि तपाईँले यो ब्लू मोमो नै बनाउनु कारण के त? अरू मोमो पनि बनाउनु सकिन्थ्यो होला त राजु भाइ।
होइन, ब्लू मोमो भनेको अब एउटा यस्तो कलरको एउटा विभिन्न कलरको चाहिँ अब रेड पनि बनायो, ग्रिन पनि बनायो, अब ब्लू पनि बनाउन त भनेर ब्लू।
के हुन्छ यसमा चाहिँ फरक अब यो ब्लू मोमोमा चाहिँ?
अरू मोमो नर्मल मोमो व्हाइट हुन्छ भने यो चाहिँ ब्लू निस्किन्छ, चुकन्दर जस्तो रातो निस्किन्छ, ग्रिन मोमो जस्तो हरियो निस्किन्छ।
भनेपछि अब यसमा चाहिँ माछा आउने भयो, पोर्क पनि खान मिलेन यसमा।
हजुर, यो भित्र पोहोर मिलेन, वान्ली माछा मात्रै हो।
अनि प्लेटको कसरी दिनुभएको छ तपाईँ?
यो प्लेटको आजबाट बन्दैछ यो प्लेटको 250।
250।
हजुर,
माछाको मोमो 250।
माछाको मोमो 250।
अनि के छ अब तपाईँलाई त अहिले पछिल्लो समय कमेन्टमा चाहिँ धेरैले गाली गरेको देख्यौँ क्या, किन होला राजु भाइलाई अहिले पछिल्लो समय गाली आउनुको कारण?
अनि यस्तो नि त, अब गाली नगऱ्यो भने त अगाडि बढ्ने चान्सै पाउँदैन नि त, त्यो हो नि त। अब किनभने 1 लाखमा 10,000 गाली गरेर त केही हुँदैन नि त मलाई, झन् मलाई उल्टै सपोर्ट हुन्छ, त्यो नि त।
राजु घिसिङलाई त मात लगाएछ, अहिले ठुलो भएछ, कमाएछ भनेर त भनिरहेको क्या कमेन्टमा।
होइन, त्यो त नेपाली हो नि त, नेपालीले त जे पनि भनिन्छ नि।
माफी माग्नुहोस् तपाईँले आज,
हजुर,
माफी माग्नुहुन्न तपाईँले दर्शकलाई?
किन माग्नु त नि?
दर्शक भनेको भगवान हो, तपाईँलाई थाहा छैन?
म त अझै म के भन्छु भने अझै पनि कमेन्ट गर्नु होला, किनकि अझै पनि मलाई हौसला हुन्छ। किनभने सबैजनाले माया गर्यो भने के हुन्छ भने अब माया ए सबैले माया गरेको छ भन्ने कुरा हुन्छ नि त।
राम्रो कमेन्ट कि नराम्रो कमेन्ट?
नराम्रो कमेन्ट, अब कतिपयले नराम्रो कमेन्ट गरेको छ होइन, त्यसको लागि म उसलाई किन गर्यो भनेर भन्दिनँ क्या, किनकि उसले चाहिँ अझै पनि मलाई राम्रो हुनलाई सिकाएको हो क्या, अरू केही होइन। नराम्रो कमेन्ट आयो भन्दैमा मेरो यो जबै छोड्ने
राम्रो कमेन्ट आउँदा पो तपाईँलाई खुसी मिल्छ त, अनि तपाईँ झन् दुखी हुनुपर्ने मान्छे झन् सुखी बन्नुहुन्छ, के हो यो खासमा?
होइन। दुखी भने यस्तो नि त, मैले भने नि अघि 1 लाखमा 90,000ले माया गर्यो भने 10,000 गाली गर्यो भने नि केही पनि हुँदैन। त्यो भन्ने कुरो एकदम झनै हौसला बढ्नु हो क्या मलाई। म आफ्नो दुःख गरेर खान्छु, अरूले जेसुकै भन्नुहोस् न, मलाई केही छैन, छँदै छैन।
मन दुख्दैन तपाईँलाई?
ए मलाई दुख्दैन, झन् मलाई एकदम अझ गरोस् भन्छु म।
गरोस् भन्नुहुन्छ। के भइरहेछ अहिले तपाईँले जुन क्याफे सञ्चालन गर्नुभएको छ होइन, अब के छ तपाईँको चाहिँ जुन यो अन्तर्वार्ता हेरेर चाहिँ खाना आउनुहुन्छ कि हुँदैन?
धेरै छ अहिले, धेरै धेरै।
आउनुहुन्छ।
हजुर, अब धेरै राम्रो छ होइन खानेकुराहरू, अझै अझै राम्रो गर्दै गर्नु होइन।
के भन्नुहुन्छ राजुलाई भेटिसकेपछि?
धेरै टाढो टाढोदेखि फोन गरेर आउनु भएको छ। धेरै जसो यसपालिको चाहिँ धेरै जसो चाहिँ सिक्किमबाट आउनु भएको थियो होइन, सिक्किमबाट धेरैजना आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु होइन।
अनि अन्तर्वार्ता लिएपछि तपाईँको सुन हातमा बढाइ बढाइ छ क्या, फेरि अहिले त हातमा ब्रासलेट आइसकेको छ, अब अर्कोचोटि फेरि अर्को सिक्री पनि आयो,
अर्कोचोटि त्यो सुन त अब यो स्टार्ट गरे हुन्छ। अब त्यो सुनतिर कुरा नगर्नु न, यसको कुरा गर्नु क्या आज।
अनि हातभरि सुन तपाईँ अन्तर्वार्ता दिएपछि फरक फरक सुन आउनु थालिसक्यो, अनि यो त प्रगति होला नि भन्न खोजेको मैले,
यो प्रगति नै भन्छ यसलाई।
प्रगति हो है। ल के छ बनाउनुहुन्छ तपाईँ, कति समय लाग्छ तपाईँलाई यो बनाउनलाई?
अब यो बनाउनले अब खिच्दै गर्नु, म हाल्दै गर्छु यहाँ। स्टार्ट गरौँ।
ए ल यो एकैचोटिमा अटाउँछ बन्दा?
होइन, यो कति जति अट्छ त्यति हाल्ने हो।
यो बन्दा त होइन नि भाइ,
यो बन्दै हो के?
यो बन्दा नै हो, क्याबेज होइन बन्दा हो।
इङ्ग्लिसमा त क्याबेज भन्छ के अरे।
हो यो चाहिँ अर्कै कलरको बन्दा होइन? तपाईँलाई कसले सिकायो क्या? म त अचम्ममा लागिरहेछ क्या आज तपाईँ देखेर।
म मेरो यो आफ्नै आफ्नै अब
कहाँबाट आउँछ तपाईँलाई यस्तो दिमाग?
आफै सिकेको होइन क्या, यो आफै अब गर्दै जाँदा भइहाल्छ नि जे कुरा पनि।
हो र?
हो,
अनि अरूले फेरि यस्तो नयाँ आइडिया ल्याउँदैन, खालि राजु घिसिङले मात्र ल्याउँछ, अनि कारण के हो?
अब यो यस्तो हो नि त, अब कस्तो हो भने यो गर्दै जाँदा हुने हो। अब फेरि अर्को मोमो आउँदैछ फेरि।
फेरि अर्को मोमो भनेपछि तपाईँले मोमो मात्र नयाँ नयाँ ल्याउने भयो है।
हजुर, होइन, अब मेरो रेस्टुरेन्ट पाउँछ, यसरी घरमा बनाएर पनि खान सक्नुहुन्छ भनेर।
यो कपडा त के हो, सफा हो यो बाहिर?
यो नयाँ हो नि, एकदमै न्यू ब्रान्ड भर्खर।
ए नयाँ ल्याउनु भयो यो कपडा?
हजुर, अब हेर्नु, अब यो यसरी झोल निकालेपछि चट त्यो ब्लू निस्किन्छ नि त। अब यो
झोल
झोल
बन्दाको।
बन्दाको निस्क्यो, आयो।
आयो। यो के छ तपाईँले पहिला पनि बनाउनु भएको थियो यो पहिलोपटक हो?
यो मैले आफैले चाहिँ बनाएर मैले दुईचोटि ट्राई गरेँ, यत्तिको चाहिँ मेरो गेस्टले खान्छ भन्ने कुरो मलाई थाहा पाइसकेपछि अब यसलाई चाहिँ फाल्ने। अब फेरि एक लट पिसौँ।
ठिक छ, जति बन्छ त्यति बनाएर देखाइदिउँ न, अहिले लामो हुन्छ भिडियो।
होइन, अब थोरै थोरै थोरै, होइन थोरै थोरै
ए अनि के छ गेस्टले चाहिँ किन खाने त यो? त्यसो भने किन खान्छन् भनेर
कलरको खाने। यो भेजिटेबलबाट बनेको यो खान्छ।
तपाईँले खान्छन् भनेर चाहिँ कसरी विश्वास गर्नुभयो क्या?
यो नेपालमा नयाँ चिज देख्यो कि खाइहाल्छ।
भनेपछि ग्राहकलाई उल्लु उल्लु भन्नु खोज्नु भयो तपाईँले?
होइन होइन,
अनि जे देखाए त्यही खान्छ भन्नुको अर्थ के त?
उल्लु त कस्तो हुन्छ, अब यसको ठाउँमा कलर हाले भए पो उल्लु बनाउने हो त नि। अनि यत्रो भिडियो दिइरहेको छ, कसरी उल्लु भयो त नि?
ए
यसको ठाउँमा कलर कुनै कुनै फुड कलरहरू युज गरे भए पो उल्लु भनेर अहिले भन्नु। यो त प्रत्यक्ष रूपमा देखाइरहेको छ मैले भिडियो।
ए त्यसो हो कुरो।
हो, कुरो त्यो
अनि अगाडि यो घाँस सास के के राख्नु भएको नि, यो के हो यो खासमा यो ग्रिनरी?
यो त्यो चाहिँ यो भित्रको किमालाई, माछाको किमालाई के के हाल्ने भनेर पनि सिकाउनु पऱ्यो नि।
ए यसरी यो थुप्रालाई निचार्ने।
निचारेपछि यहाँबाट पानी पानी भयो,
त्यसमा पानी थप्न चाहिँ मिल्छ मिल्दैन?
मिल्छ।
ए
ल, अब यो कलरको झोल निस्क्यो यहाँबाट।
यसमा के हाल्ने?
हजुर, अब यसमा झोलमा अब यसलाई यसरी कति चाहिने, अब यसलाई चाहिने अनुसार यो झोल निस्क्यो होइन, चट्ट लाएर झोल निस्किसकेपछि यसलाई चाहिँ यो मैदा भन्छ।
यसमा के हाल्ने झोलमा?
ए यो कहाँको यो तपाईँ आफैले बनाउनु भयो कि बाहिरबाट ल्याउनु भयो?
होइन होइन होइन, यो रेडिमेडै हो, यो पसलतिर जहीँ पाइन्छ। अब यो यस्तो हुँदै जान्छ।
ए यो फरक त होइन नि, यो बजारमा पाउने भन्दा फरक मैदा, फेरि अरूले बनाउँदा नबन्ला नि,
होइन होइन, फरक फरक होइन, होइन,
फेरि यही भिडियो हेरेर अरूले बनाउलान्, फेरि बनेन भने।
मजाले बन्छ, किन नबन्ने, बनिहाल्छ नि।
ए चुक अमिलो नि छ जस्तो छ है यसमा त।
कुनमा सोया सस हो यो।
ए सोया, यो पानी त दुई तिनचोटिलाई पुग्ने रहेछ होइन?
के चाहिँ के
यो पानी
यसमा चाहिँ हल्का फेरि यो हल्का यो चाहिँ चौरीको
ए घिउ पनि हाल्नुपर्छ?
यो के को? भैँसीको कि चौरीको?
घिउ होइन
अलि धेरै हाल्नु न, तपाईँ थोरै हाल्नुभयो,
यो के को घिउ हो?
हजुर, यो चौरीको
यो के को घिउ हो? यो चौरीको घिउ।
अलि थोरै हाल्नु हुँदो रहेछ तपाईँले, थोरै भएन राजु भाइ यो अलि बाख्ना अलि बढी आउँथ्यो होला नि, त्यो बट्टै हाल्न भए त।
जुन घिउ युज गर्दा नि भयो, नर्मल गाई भैँसी होइन, यता डेरी प्रोडक्टको बट्टै हाल्नु पाए हुन्थ्यो है। फेरि चिप्लेर चिप्लिन्छ नि त, मोमो बनाउने बेलामा फेरि हुँदैन।
मुखमा हाल्ने बित्तिकै सर्लक्कै निलिन्छ होला फेरि चिप्लेर क्या।
यो कहाँबाट ल्याउनु भएको घिउ हो यो खासमा?
यो रामेछापबाट ल्याएको
ए यो बजारमा किनेको घिउ होइन।
होइन,
यो घिउ चाहिँ अन्तबाट ल्याउँदा पनि मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मजाले, जे युज गरे पनि भयो, घिउ हुनु पर्यो।
ए नत्र रामेछापै जानुपर्ने हो कि भनेर।
होइन होइन होइन, यो जता युज गरे पनि हुन्छ।
अनि यो त ब्लू भएन, सेतो पो देखियो त पिठो।
अब देखिहाल्छ बिस्तारै।
यो राजु भाइको पाखुरा बढेको पनि यो मैदा यसरी मुछेरै हो।
हो जस यो निस्किन्छ कि अहिले झन् पकाउने बेलामा झन् ड्राई निस्किन्छ।
कति समय लाग्दो रहेछ यो बनाउनलाई, यो मोमो बनाउनलाई?
के चाहिँ यो लाग्छ त्यस्तै 20-25 मिनट।
20-25 मिनट।
हजुर,
यहाँ ट्रेनिङ पनि दिन्छ कि के हो खास?
अब ट्रेनिङ दिएको छैन, अब चाहिँ दिनुपर्छ बिस्तारै। त्यस्तो पनि
भनेपछि अरू नजान्ने मान्छेहरूलाई ट्रेनिङ दिने सिस्टम पनि हुन लाग्छ अब।
अब बिस्तारै हुन्छ, क्लास नै खुल्छ अब बिस्तारै।
ए पैसा धेरै लिने होला फेरि ट्रेनिङ गराउनलाई।
होइन होइन,
अहिले राजु भाइको जसरी अरू चर्चा चलिरहेछ नि अहिले, यो भाइको अहिले यो ट्याटु पनि एकदम चर्चाको शिखरमा छ भन्छन् नि।
हजुर हजुर,
ट्याटु चाहिँ किन हान्नुभयो भन्ने छ क्या धेरैको जिज्ञासा।
ट्याटु अब आफूलाई हान्न मन लाग्यो हान्यो,
कतै गर्लफ्रेन्ड नयाँ पट्याउनलाई त होइन?
त्यस्तो गर्लफ्रेन्डको त।
हुन त त्यसै पनि ह्यान्डसम मान्छे होइन।
किन यो प्लास्टिकमा प्याक गर्नुभयो?
हजुर एकछिन लास्टमा राख्नु पार्छ
ए एकछिन राख्नुपर्छ यसरी। अनि अब के के मिलाउनु पर्ने छ?
अब हुँदैछ, सुरु हुँदैछ होइन, यो हुँदैछ। अब माछा कटिङ हुन्छ
त्यसलाई चाहिँ मिक्सिङ गर्नु पर्दैन?
पर्छ, त्यही मिक्सिङ गर्न हो।
हड्डी हुन्छ कि हुँदैन यो माछामा?
हड्डी हुँदैन, हड्डी पुरै केलाएर होइन, यसमा हड्डी हुँदैन,
ए हड्डी हुँदैन।
पुरै यो छानेर पुरै हालेको हुन्छ क्या।
ए यो माछा चाहिँ कहाँबाट ल्याउनु भयो? यो बाहिरैबाट हो क्या हो?
होइन नि, त्यो यताकै माछा हो,
ए के छ यो हड्डी नभए माछा हो यो?
हड्डी निकालेको हुन्छ पुरै।
अनि के छ यो माछा चाहिँ कुन जातिको माछा हो?
माछा जुन युज गरे पनि हुन्छ, अब जाँदै पर्दैन माछा, माछा हुनु पऱ्यो, काँडा नभएको माछा हुनु पऱ्यो।
ए
अब काँडा नभएको पनि हल्का त हुन्छ।
त्यो मुङ्ग्री माछा त होइन नि है, त्यो त ब्यान्ड भएको छ क्या।
यो बजारमा खाने माछै हो।
ए
यो चाहिँ अब किमा पिस्यो भने चाहिँ यो लातालुतो जान्छ क्या, यो किमा पिस्नु मिल्दैन यो। यस्तो हो भयो। यो खुसी बोलेको बाटो बाटो पठाउनु पर्ने भयो।
ए बाटो दिनु पर्यो? ल बाटो म दिइहाल्छु नि। ल ए धोएर ल्याउनु पर्यो ल।
लु त उता धोएर ल्याउनु पर्छ।
एकछिन रोकौँ। राजु भाइ, हामीले के बनाउँदैछौँ रे यो ठ्याक्कै भनिदिनुहोस् त।
अब यो माछाको किमा यहाँ अब यो चाहिँ माछा भइहाल्यो। यसलाई चाहिँ किमा बनायो भने प्लातुत्त जान्छ होइन। यसको चाहिँ गोलो आकारमा यसरी पिस पिस बनाउनु पर्ने हुन्छ, स्वाद पनि बेटर।
ब्लू मोमोको लागि होइन मात्र
यो ब्लू मोमोको लागि मात्र, वानली ब्लू मोमो। यो मैले माछा एड गरेँ। अब यसको अब स्वाद अनुसार प्याज त हाल्नु पर्यो, प्याज नहाले मोमो मिठो हुँदैन होइन।
पर्यो।
यो सट्ट प्याज हाल्यो, प्याज, धनियाँ,
धनियाँ यो नि के छ, विदेशी धनियाँ हो कि नेपालकै हो यो?
होइन जुन धनियाँ नेपाली धनियाँ हो। यो चाहिँ लसुन पातको कटिङ, अदुवा लसुन टेस्ट फरक।
ए लसुन। अनि टेस्ट फरक हुन्छ नि त यहाँको, त्यही भएर सोधेको क्या मैले।
अब यो चाहिँ लसुन पात के अरे लसुनको पेस्ट,
अनि फेरि अरूले यस्तै बनाउँदा नि मिठो हुँदैन भन्छ नि त फेरि।
किन मिठो त्यही त हुन्छ। लसुन पेस्ट हाल्यौँ। अनि त्यसपछि यो यसको लागि चाहिँ घराइसी मसलै चाहिन्छ, रेडिमेड मसला हुँदैन। अब हेर्न सक्नुहुन्छ होइन। अब मैले यो चाहिँ मेरो जिराको धुलो, थोरै जिराको धुलो, यो चाहिँ धनियाँको धुलो, यो चाहिँ मोमो मसलाको लागि छुट्टै एक्स्ट्रा, अब नाम भन्न मिलेन होइन, यो चाहिँ छुट्टै हो। यो चाहिँ भुटेको खोर्सानीको धुलो, यसले इफेक्ट केही गर्दैन, पेट दुख्दैन।
किन पेट नदुख्ने यसले चाहिँ?
हल्का यो तेलमा फ्राई गरेर पिसेको। यो चाहिँ हल्का टिमुरको धुलो, यो चाहिँ हल्का ब्ल्याक पेपर, त्यो काम सक्यो। यो चाहिँ कटिङ गरेको अदुवा, कटिङ गरेको लसुन, स्वाद अलि हल्का बढ्छ नि त। यो सोया सस
ए माछाको मोमो चाहिँ बाहिर पाइन्छ कि पाइँदैन?
पाइँदैन, खै मैले सर्च गरेर हेरेको गुगलमा पनि छैन। अनि यो चाहिँ लसुन पानी,
त्यो लसुनको पानी पनि, लसुन छुट्टै पानी छुट्टै।
हजुर लसुन छुट्टै, कटिङ लसुन छुट्टै, हरियो लसुन छुट्टै, प्याज छुट्टै। यो चाहिँ लसुनको पानी। अनि यसै गरेर अब आउँछ। यो चाहिँ मैले रेडिमेडै युज गरेको छु, मैले थोरै मिट मसला
यो त अनि रेडिमेड त तपाईँ गर्दिनँ युज भन्दै हुनुहुन्थ्यो त अस्तिसम्म।
होइन, थोरै थोरै त्यो मोमोको लागि चाहिँ हल्का थोरै, त्यस्तो धेरै होइन, यसको स्वाद अलिक बेटर हुन्छ नि त।
ए त्यो चाहिँ कुन मसला हो?
यो चाहिँ माछाकै मसला हो,
ए माछाको मसला। भनेपछि मिटमा मसला नि हालिन्छ माछामा?
थोरै, अब हाल्दा नि भयो नहाल्दा नि भयो।
ए तर तपाईँले चाहिँ राख्नुहुन्छ
हजुर,
मसला मात्र 4-5 थरीको छ त राजु भाइ।
यो चाहिँ माछा मसला अरे, यो चाहिँ मैले रेडिमेड युज गरेँ, आफूले बनाए नि हुन्छ।
तपाईँले कतै 5 स्टारतिर होटेलतिर सिक्नु भएको त होइन नि लुकी लुकी?
होइन होइन होइन, अब कहाँ त्यहाँ एन्ट्री नै हुँदैन, कसरी सिक्ने हो त नि।
न कसैले तपाईँलाई सिकायो कि यतिका थरी मसला हाल्नुको राज त केही हुनसक्छ नि।
होइन होइन, यो चाहिँ हल्का थोरै मोमो मसला है, यस्तो धेरै युज गर्ने होइन, यो टुक्क टुक्क युज गर्ने हो। यसपछि परो घिउ नहाले त अब यसको स्वादै आउँदैन।
ए घिउ पनि हाल्नुपर्छ अझ माछाको? अनि थोरै हाल्नु हुँदो रहेछ तपाईँले घिउ।
अब धेरै हालेर चिल्लो हुन्छ नि त, ग्यास्ट्रिक हुन्छ फेरि गेस्टलाई।
ए
घिउ
मोमोमा घिउ बास्ना आउँछ।
हजुर, यो चाहिँ अब थोरै नर्मल तेल अब जुन युज गरिनुहुन्छ,
यो चाहिँ कुन तेल हो यो?
यो नर्मल हामीले खाने भटमास जेको युज गर्नुहुन्छ। अब यो रेडी भइसक्यो, अब यसलाई मात्र माइनेट गर्ने हो, यस्तै नर्मल। अब यो किमा रेडी भयो,
अनि यो त किमा ठुल्ठुलो भएन,
हुने नै ठुलो हो नि त, स्वाद आउनु पऱ्यो नि त।
त्यसलाई पेल्न पर्दैन मिक्सचरमा।
पेल्यो भने बिग्रिन्छ कि, लातालुत्तु हुन्छ यो। यो चाहिँ अलिकति
अनि यो किमामा के के मिसाउनुहुन्छ अरू?
अब यो सकिसक्यो, भइसक्यो, यसको
यो रेडी भयो किमा।
रेडी भइसक्यो।
ए
अनि यो के मोमो अरे राजु सर यो माछाको?
यो माछाको मोमो हजुर,
अनि ब्लू मोमो पनि भन्नुहुन्छ, भरि माछाको भन्नुहुन्छ, के हो?
यो ब्लू चाहिँ बाहिरको बोक्रा हुने भयो, यो भित्रको गुदी चाहिँ माछा हुने भयो क्या।
अनि अब नाम चाहिँ के त यसको?
यसको अब ब्लू मोमो भन्दा नि भयो, माछा मोमो भन्दा नि भयो।
दोहोरो त हुँदैन होला, दोहोरो अर्थ लाग्यो नि त
अब ब्लू मोमो भनेर राख्ने हो, त्यो भित्र केमा के हुन्छ भनेर पक्कै पनि सोध्छ गेस्टले, त्यो भित्र माछा हुन्छ भन्ने हो।
है।
राजु सर, त क्याबेज त ब्लू देखिएन त, कसरी देखियो ब्लू? ब्लू भने कस्तो थाहा छ नि तपाईँलाई?
थाहा छ निलो कलर, त्यो चाहिँ अहिले अलि हतार भएर पनि अब एकछिनपछि हेर्नु निस्किन्छ त्यो।
निलो कलर होइन? निलो कलर त आएन त। ए
यसमा निर हाल्ने त होइन नि निलो।
तपाईँको आँखा अगाडि पेल्नु देख्नु भएन?
राजु सर तपाईँलाई र्याक र्याक पारिसक्यो त पत्रकार।
कामै पत्रकारको त्यही हो, चाहिने नचाहिने सोध्ने त हो नि। पत्रकार कि पत्रकार भने त्यही हो। अब यत्रो देखाइरहेछ आँखा अगाडि, तपाईँहरूको अगाडि, अब निर हाल्यो भन्छ अब।
राजु सर तपाईँ नरिसाउनुहोस् न।
होइन नि त, एउटा सोध्ने पनि एउटा क्वेसन हुन्छ नि त अब, होइन?
होइन, कतिले भन्छन् के पछि गएर, त्यही भएर मैले पहिले क्लियर गर्न खोजेको क्या।
होइन त्यो त होइन, त्यो चाहिँ कस्तो हो भने त्यो अब आँखै नदेख्ने आँखा अन्धोले चाहिँ त्यो सिधै भन्छ निर हालेको यो भन्छ। अब यस्तो भयो
अब त्यसलाई के गर्नुपर्ने रहेछ?
अब यसलाई चाहिँ अब मोमोको पिठो बेल्ने, मोमोको डल्लोभित्र हाल्ने।
यसलाई अहिले के कति समय चाहिँ राख्नुपर्छ यत्तिकै?
यसलाई अब यत्तिकै 15 मिनटदेखि 20 मिनटसम्म राख्नुपर्छ।
त्यसपछि डल्लो बनाउने पिठो मुछेर
त्यसपछि डल्लो बनाउने।
होइन?
भयो धेरै।
अरू नर्मल मोमो जसरी पकाइन्छ नि, बाफबाट पाकिन्छ नि त मोमो त, त्यसै गरी पकाउने हो कि अलिक फरक छ के छ?
हजुर हजुर, सेम त्यही हो, त्यही हो। हेर्छ डिप फ्रिजमा हाल्देऊ यो।
नुन हाल्नु भयो कि भएन त्यसमा? नुन ए
नुन नहाले नि हुन्छ, अचारमै हुन्छ नि त।
ल अब के छ प्रोसेस राजु सर?
अब प्रोसेस भनेको लास्ट लास्ट भयो प्रोसेस, मोमो बनाउने मात्र हो,
अब
मोमो बनाउने मात्र।
पोर्कको हो, अब पोर्कको हो।
अब पोर्क लिँदा यहाँ त पोर्क
दिनमा कति केजी बिक्री हुन्छ यो पोर्क मोमो?
अहिले पोर्क सेकुवा भन्नुभयो, सेकुवा अहिले 80-90।
हजुर, 80-90 नै पुगिसक्यो।
हजुर,
कति केजीबाट सुरु गर्नुभयो? कति केजी बेच्नुहुन्थ्यो सुरु सुरु गर्दा?
सुरु सुरुमा 7 किलो बेच्यो फर्स्टमा, त्यसपछि 15 किलो भएन, त्यसपछि चाहिँ अब बढ्दै बढ्दै गयो।
कति दुई दिनमा एउटा राँगा पुरै सक्नुहुन्छ? हेर्नुहोस्, एउटा पुरै सक्नुहुन्छ?
दुई दिनमा,
पोर्क भनिरहेको छ के अरे?
एकै दिनमा पुग्दैन।
दिनमा एउटा सिद्धिन्छ नि।
ए दिनमा एउटा सुँगुर पुरै।
अब त्यो सबै अरू त्यो फिला यो धराने नै हुन्छ, त कालै हुन्छ।
यो सुँगुर चाहिँ कहाँको हुन्छ खास? यो धरानी सुँगुर भनिन्छ नि कालो, तर धरानमा त पाल्ने ठाउँ छैन त्यस्तो। म आफै धरानको मान्छे हो,
धरानबाटै ल्याउनु पर्छ त। अब तपाईँको धरानमा त कहाँ पाउँदै पाउँदैन नि,
धरानमा त पुरै बजार छ, त्यस्तो पाल्ने ठाउँै छैन त्यहाँ त।
छैन।
अनि कस्तो मान्छेहरू खान आउनुहुन्छ यहाँ धेरै?
अब कहिले अब रामेछापतिर ल्याउँदा भयो, जस पूर्व साइडको पहाडी भेगको हुनु पर्यो, कुरो त्यही हो।
अब
बँदेलको चाहिँ पाउँदैन तपाईँकोमा?
कस्ता मान्छेहरू धेरै आउनुहुन्छ?
बदेलको छैन, अब त्यो बिस्तारै अब त्यो पनि खोज्दैछौँ, हेरौँ।
अनि यो पोर्क सेकुवा खान चाहिँ कस्तो मान्छे धेरै आउनुहुन्छ?
पोर्सेको खाना त अब त्यो यो तपाईँले अस्ति भिडियो बाहुन छेत्री अब सबै उस्तै
बाहुन छेत्री धेरै आउँछ कि लिम्बूहरू? उस्तै हो। अस्ति त अनि बाहुन छेत्री धेरै आउँछ भन्दै हुनुहुन्थ्यो त।
सबै प्रायः जस्तो बढी चाहिँ
बाहुन छेत्रीले धेरै खाएर नै यो अलिकति पैसा बढेको भन्छ नि, हो?
खोइ तपाईँले सोध्नु है त्यो कुरा चाहिँ, मलाई यो कुरा मलाई ज्ञान छैन। ए डुडा ल्याइज।
ल
पनि गरे, त्यस कारणले बोल्नुहुन्न है।
हजुर,
कस्तो प्रकारको गाली गरे खास?
कस्तो प्रकारको गाली गर्छ
तँलाई त्यही बाहुन छेत्रीले नखाइदिए तेरो बिक्री हुन्थ्यो भनेर हेरेको थियो है।
खोइ, मैले त एक दुईवटा मात्रै हेरेको थियो।
के भने रहेछ खासमा कमेन्टले?
बाहुन नभन्नु रे, छेत्री नभन्नु रे कि
ए जात चाहिँ नतोक्नु भन्नुभयो उहाँहरूले।
दाँत नचोक्नु कुरो त्यही हो। अब
आहा,
आयो
अनि रियालिटी त त्यही हो नि त, गाली खाए पनि हो कि होइन भन्नु त, वास्तविकता।
कालो बङ्गुर माइनर गरिसकेपछि यस्तो हुन्छ।
कालो बङ्गुर हो यो।
उता ठेल्नु
राजु सर सुन्नु न, त्यो एउटा मात्रै स्याम्पल देखाइदिनु न तपाईँले है। एउटा यो चाहिँ देखाइदिनु।
यो स्याम्पल देखाउने ल,
यो पुरै यस्तोरी यस्तोरी दिँदै गरेको है।
कान पनि आयो। अब यो थ्री पिसहरू यहाँ मुनि छ सबै होइन, थ्री पिस फोर पिस के के भन्ने हो
यो कान चाहिँ छुट्टै रेट हुन्छ कि के हुन्छ खास?
होइन, प्राइस एउटै हो।
एउटै हो?
थ्री पिस भने चाहिँ यो है, फेरि हेर्नु राम्रो चिनिराख्नु होला, एकदम यो टेस्ट हुन्छ। यो सर्ट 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 काट्ने होइन। मिलन सर, मिलन सरले अस्ति मैले खुवाएको,
उहाँ पनि बाहुन हो नि।
खानुभयो।
पोल खुल्यो है।
यो पनि सबै यहाँ चाहिँ प्रायः जस्तो चाहिँ थ्री पिस नै थ्री पिस हुन्छ, टु पिस हुन्छ। यसले छानेर रोजेर केजी सिस्टम अहिले मात्र अफरमा छ 1199, 1 रुपियाँ डिस्काउन्ट।
1 रुपियाँ मात्र डिस्काउन्ट?
हजुर, किन नि अब यस्तो राम्रो राम्रो मासु दिइरहेको छ हेर्नु, यो मासु मिठो भएन भन्यो भने
तपाईँ लोभी हुनुहुन्छ क्या हो? यस्तो अफर पनि दिने अनि 1 रुपियाँ मात्रै डिस्काउन्ट गरिदिने।
1199। अनि यो मिठो भएन भने फेरि पैसा रिटर्न हुन्छ नि त, फेरि मिठो भएन भने पैसा फिर्ता
जस्तो मिठो मानी मानी खाएर पछि उनीहरूले पैसा तिर्नु नपर्ने भएर चाहिँ छैन
ए पैसा
हुँदैन। उनीहरू त्यो त अब दिमागै नभएकोले त भनिहाल्छ नि होइन, त्यस्तो त हुँदैन।
भन्ने भने चाहिँ के होला फेरि? हो भन्छ कतिपय हुन्छ नि हाम्रो उहाँ सर जस्तै लोभी के,
ल सुरु गर्नुहोस् राजु सर, सुरु गर्नुहोस्।
अब हेर्नु, अब यो चाहिँ हाम्रो आज बिहानै माइनर भएको हो। यो चाहिँ कम्तीमा पनि 4 घन्टा माइनर गरेर यसरी छोपेर राख्नुपर्ने हुन्छ, किनकि यो मसला भित्रभित्र छिर्नु पऱ्यो। यो भयो, यो भयो। अब यसलाई चाहिँ माइनेट गर्दैछौँ। अब यसरी गर्ने हो। ठुलो बाटो ल्याउनु पर्ने छ,
बाटो अलि सानो भयो जस्तो लाग्यो।
ठुलो बाटो लिएर आउँछ अग्लोवाला। मिल्छ मिल्छ जाउँ।
मैले कता कता सुनेको थिएँ कि त्यो वाइनहरू पनि हाल्छ अरे अलिअलि के, एक बिर्को कति हाल्छन् अरे भन्ने सुनेको थिएँ।
होइन त्यो सेकुलाई होइन, त्यो ग्रेभीलाई हो, ग्रेभी। अनि त्यो अब के के अब हुन्छ नि त, पक्कु सक्कु बनाउने होइन, त्यस्तोमा चाहिँ पक्कुहरू बनाउने बेलामा चाहिँ हामीले पनि युज गर्छौँ। यस्तो सेकाउँदा पकाउँदा
वाइन हाल्ने कि त्यो बिजुली पानी हुन्छ नि कोदोको प्योर वाइनै हाल्नुपर्छ है?
होइन, त्यो खुकुरी रम हाल्दा नि भयो, लोकल हाल्दा नि भयो, जे छ त्यही हाल्ने।
ए खुकुरी रम।
ल अब आउनु होला, 5 किलोमा 1 किलो फ्री छ, 5वटा बेर खायो एउटा बेर फ्री छ। जे कुरा नि 5वटा खायो एउटा फ्री, 5वटा चिसो खायो एउटा फ्री, 5वटा चुरोट खायो एउटा फ्री। अफर छ अहिले हाम्रो पूर्वेली सेकुवा कर्नरमा। यो अफर चाहिँ 2 विक मात्र हुनेछ, फेरि 2 हप्ता, फेरि 1 महिनापछि खोज्यो भने चाहिँ त्यो पाउनु हुने छैन।
2 हप्ता।
बाटा
त्यो भाइ अलिक बढी छाडा बोल्छ क्या आजकल हो नि तिमीले?
को किनभने अब ग्लम ग्लम भन्छ नि छाडा हुन्छ
अहिले चाहिँ ठ्याक्कै भयो बाटो। ल
दुई हातले राजु, दुई हातले।
होइन, अहिले दुई हातले बेला भएको छैन, पहिला एक हात हाल्ने हो, त्यसपछि दुईवटा हात हाल्ने हो क्या दाइ। तपाईँ पनि के होइन मिलन सर?
सिकाउने प्रोलाई, सिकाउने सेकुवाको प्रोलाई।
ल
अब यो हातले भन्दा नि एउटा मिसिन ल्याउनु पऱ्यो छिट्टै चलाउनु
मिसिनले धेरै त्यो हुनुहुने रहेछ क्या सर, मैले ल्याएको हात हुँदै हुँदै कहाँ मिसिनले चलाउनु त सर।
हो,
अनि
मिसिनले झ्याम झ्याम दिनु पऱ्यो।
उहाँले भन्नुभएको अर्को मेसिन दिया, तपाईँले पुरै बुझ्नु भएन।
कस्तो मिसिन हो फेरि
राजु सर, तपाईँ यसरी आफै खटिराख्नु भएको छ होइन,
बेलै भएको छैन
हजुर
यो के किन होला यस्तो?
जोडी भन्नुभयो क्या राजु सर?
होइन, यो मलाई एकदम काम गर्न एकदम बेस्ट लाग्छ होइन, काम नगरिकन बस्न सकिँदैन। हुन त मेरो यो मोल्ने मान्छे टन्नै छ, कुकै दुईजना छ, तर उनीहरूलाई मैले मोल्न लाउँथेँ होला।
हजुर, त्यही त मैले सोधेको पनि त्यही हो कि के कारणले होला भनेर, रहस्य के हो?
अब यसको एउटा केही न केही बुद्धि छ,
बुद्धि छ, बताउन मिल्छ?
मिल्दैन त्यो।
मिल्दैन?
अनि बुद्धि नै नबताएपछि त भिडियो बनाएको त्यो अर्थै रहेन नि।
अब त्यो बुद्धि भनेको कस्तो भने अब यस्तो नि त, यसको मसलाहरू अहिलेसम्म मैले कुकहरूलाई पनि देखाउँदिनँ नि त।
अनि अब हामीलाई त देखाउनु भयो त फेरि सबै
त्यतिखेर त मसला हालिसकेको थियो नि त सबै कुरा।
भनेपछि नेपालमै नपाउने मसला हो तपाईँकोमा भएको।
होइन, नेपालमै पाउने हो,
कि मसला भन्दै काठको ढुटो ल्याएर हालिदिएर त
त्यस्तो नि हुन्छ त नि।
राजु सर, तपाईँको त्यसो
हजुर
कतै
बोल्दै बोल्दै गर्नुहोस् न, यस्तो हुन्छ। अब यस पछाडि
राजु भाइ
मेरोमा चाहिँ यहाँ सग्लै बङ्गुर आउँछ, अनि आफ्नै जिउँदैन काट्ने ठाउँ हाम्रो चौबारमा छ, ल्याउने अनि करङको भागहरू ल्याउने, टक्क टक्क यहाँ काटेर यस्तै गरेर राख्ने, यस्तै गरेर बनाएर मिलाएर काट्नुपर्छ।
जिउँदै ए
यो चाहिँ ठिक्क लेन्समा 3 पिस भनेको यो हो,
4 पिस भनेको चाहिँ
तपाईँ
4 पिस भन्ने आउनु
मेसिन हुन्छ कि खुकुरीले काट्ने हो कि के चक्कुले काट्ने हो कि केले काट्नुहुन्छ?
ए आउँदैन।
के चाहिँ
यो मासु पिस पिस हुन्छ नि,
पिस पिस
त्यो अब त्यहाँ काम गर्ने मान्छेहरूले काट्ने हो, मैले गएर काट्ने होइन।
तपाईँले थ्रु लेयर भन्नुभयो। ए ओके, तपाईँले
केले काट्ने एकचोटि देखाइदिनु न त्यो पनि हामी।
त्यो पनि भिडियो आउँछ, टेन्सन नगर्नु, त्यो भिडियो आउँछ।
यो चाहिँ विशेष गरी हामीले हेरेको चाहिँ मेसिनबाट काटिएको देख्छौँ कि।
होइन यहाँ मैले एकचोटि त्यो हाम्रो पनि रोपेर मार्छ क्या,
यहाँ राजु भाइलाई कतिपयले कमेन्ट गरेको देखेको थिएँ होइन, यहाँ भिडियो चाहिँ यो ठाउँमा पसलसम्म आइसकेपछि मात्रै बन्यो, त्यो काट्ने ठाउँको पनि भिडियो आउनु पर्यो, कतै फोहोर पो छ कि त्यहाँ भनिरहेछन् है।
त्यो आउँछ। होइन त्यो आउँछ, म त्यो मात्रै होइन, मेरो एकैचोटि टन्नै आउँछ। त्यो अब कस्तो खालको बुङ्गुर काट्छ होइन।
हो त्यो पनि चाहियो अरे, कान लामो भएको हो कि छोटो भएको हो कि होइन,
अब त म बोल्दै बोल्दै नहोला,
बा कालो सुँगुर भनेर बा सेतो सेतो बङ्गुर पो काट्ने हो कि भनेका छन्।
त्यो त खाएर हेर्नु पऱ्यो नि त, स्वाद हेर्नलाई त नै कस्तो उस्तै देख्छ भने।
तर हेर्दा त उस्तै देख्छ नि त,
अब तरुनी र सुटी एउटै देख्छ,
स्वादमा फरक हुन्छ, स्वादमा फरक हुन्छ है कि के हो?
के भयो भन्नुभयो, फेरि भन्नुहोस् त।
तरुनी र नानीगामा एउटै देख्छ।
यो एक्सपिरियन्स छ जस्तो हाम्रो भाइसँग हो।
ल प्रश्नको उत्तर दिनुहोस् त तपाईँले।
एक्सपिरियन्स जे कुरो पनि हुन्छ नि हौ सर,
अरे बाफ्रे, कति चाहिँ छ एक्सपिरियन्स यस्तो कुरामा चाहिँ हाम्रो राजु भाइसँग।
धेरै कुरामा एक्सपिरियन्स छ।
भनेपछि विवाहित हो राजु भाइ?
खै म विवाहित हो कि अविवाहित मलाई पनि थाहा छैन।
होइन यो
होइन कुरो त आयो नि त भर्खर एक्सपिरियन्स भन्दै गर्दा।
एक्सपिरियन्स हुनलाई बिहे गर्नुपर्छ त, अरू ट्राई पनि गर्न सकिन्छ।
होइन
अरे बाफ्रे,
के कुरा गर्नुभएको छ?
यो
यो आइस भयो भने चाहिँ तपाईँको मेसिनबाट काट्ने हो, अहिले फ्रेस त अब त्यतिकै काट्न मिल्छ।
हजुर, तपाईँहरूले यो ल्याउने चाहिँ के काटेरै ल्याउनुहुन्छ कि के छ?
यस्तो सिँगै ल्याउने हो अनि यहाँ ल्याएर कटिङ गर्ने हो।
यहाँ ल्याएर कटिङ गर्ने। अघि भने जस्तै यो बङ्गुरको 3 लेयर भन्छन्,
मलाई बनाउनु भयो।
हजुर
तपाईँलाई थाहा छ त्यो लेयरको नाम थाहा छ?
लेयर भनेको अब 1 piece 2 piece 3 piece भनेर थाहा छ, म पनि अब त्यस्तो प्रोफेसनल त छैन होइन।
त्यसको हुन्छ नि, अब त्यसको बोसो छुट्टै हुन्छ, मासु छुट्टै हुन्छ, बङ्गुरको पनि रिब I भन्ने हुन्छ, त्यसपछि गएर पाताहरूको हुन्छ, त्यस्तो केही?
होइन त्यस्तो त मलाई थाहा छैन सर होइन।
हजुर
अब मैले चाहिँ भनेको अब मैले पनि त्यस्तो धेरै यो फिल्डमा गएको धेरै पनि वर्ष 3-4 वर्ष भयो।
हजुर,
अब म पनि धेरै त्यस्तो प्रफिट त छैन। मैले पनि अब सेकुवा बेच्दै गर्दा आफूले सिक्दै जाँदा चाहिँ अब 3 पिस भने यो रहेछ, 2 पिस भने यो रहेछ भन्ने चाहिँ मैले त्यति चाहिँ बुझेँ हो।
अरू कुरा चाहिँ मलाई बुझेको छैन।
त्यति या ज्ञान भएन हजुरलाई होइन?
हजुर हजुर।
खास यो जुन यो तपाईँले बनाउनु भएको छ नि, विशेष गरी यो छिप्पेको बङ्गुर युज हुन्छ कि अलिक कलिलो खालके हुन्छ कि पकाउन पनि फरक हुन्छ कि के हुन्छ खास यसको?
अब यहाँ हेरेर तपाईँ नै भन्नु न, तपाईँ अब यो कस्तो छ तपाईँ नै भन्नु न।
होइन, त्यो त देखिँदैन नि त, मासु हेर्दा त थाहा हुँदैन नि त।
अब मलाई थाहा भएन। अब त्यही त हेर्ने हो नि त, यो छाला खाएर हेर्ने हो, बोलेर हुँदैन नि त दाइ। चाहिने नचाहिने क्वेसन सोधेको यार।
नत्र त्यो अलिकति हुन्छ नि कुनै कुनै बङ्गुरहरू अलिक छिप्पिएको अलिक धेरै वर्ष पुरानो के,
त्यही त ट्राई गर्नु पऱ्यो नि त, खाएर हेर्नु पऱ्यो क्या तपाईँले। अब त्यस्तो धेरै छिपेको त यो खानै सकिँदैन नि।
ए भनेपछि कलिलो ठिक्कको ठिक्कको हुन्छ यो।
अनि अब त्यो हेर्नु पऱ्यो, पहिला ट्राई गर्नु पऱ्यो नि त। अनि।